युवा पुस्ता बिना कुनै पनि परिवर्तन आउँदैन, श्रम संस्कृतिको परिवर्तन पनि आउँदैन, कुनै पनि परिवर्तन आउँदैन। म सम्पूर्ण युवालाई अब जाग्नुहोस् भन्न चाहन्छु। Gen Z, this is the time to rise. जय हो, सबैजनाले भन्नुहोस्। तपाईँलाई म ढुङ्गा हान्न बोलाउँदिनँ, तपाईँलाई म कसैको हत्या गर्न बोलाउँदिनँ, तपाईँलाई कसैको घर भत्काउनु र जलाउनु बोलाउँदिनँ, तर तपाईँहरूलाई म ढुङ्गा बोकाउँछु, तपाईँलाई म माटो छोल्छु। तपाईँले खाने भात तपाईँ आफै उत्पादन गर्न सक्नुपर्छ, तपाईँले लगाउने लुगा तपाईँले आफैले बनाएको हुनुपर्छ, तपाईँले खेलाउने मोबाइल, तपाईँले खेलाउने यस्ता मोबाइल चाइनाबाट आएको, अमेरिकाबाट आएको हुनु भएन, यही देशमा बनाउनु पर्छ। यदि त्यसो हो भने सम्पूर्ण जेनजीलाई म भन्न चाहन्छु, श्रम संस्कृतिलाई चिन्नुहोस्। तपाईँले यताउता नहिँडिनुहोस्, नहिँडिनुहोस्, श्रम संस्कृतिलाई चिन्नुहोस्, हर्क साम्पाङलाई चिन्नुहोस्, हर्क साम्पाङको विचारलाई बुझ्ने कोसिस गर्नुहोस्, हाम्रो विचारलाई बुझ्ने कोसिस गर्नुहोस्। म सबैलाई त्यो भन्न चाहन्छु। देश बेचुवाहरूलाई म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण तपाईँको चाहिँ नि यो मिडिया मार्फत म प्रश्न गर्न चाहन्छु, यो देशको स्वाधीनता भन्दा, यो देशको माटो भन्दा, यो देश हाम्रो हो भन्ने हाम्रो अपनत्व भन्दा ठुलो हुँदैन कुनै पनि विकास। हुन्छ? तपाईँहरूको परिवारलाई कोही कसैले मिठो मिठो खाना दियो, राम्रो लाउन दियो, गोजीभरि पैसा दियो भन्दैमा तपाईँको परिवार अर्को त्यो हुन सक्छ? तपाईँ आफ्नो परिवार त्याग्न सक्नुहुन्छ त्यसरी? यदि त्यसरी सक्नुहुन्न भने यो देश पनि हामी त्याग्न सक्दैनौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु।